समा थापा आजको यस कार्यक्रममा यहाँहरूलाई सहजकर्ताका रूपमा भूमिका निर्वाह गर्दै म साथ दिनेछु। कृपया हल बाहिर रहनु भएका महानुभावहरूलाई म हलभित्र प्रवेशका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी ठिक 5 बजे औपचारिक कार्यक्रम शुभारम्भ गर्ने प्रयासमा छौँ र हाम्रो औपचारिक कार्यक्रम अगाडि बढुन्जेल कृपया आफ्नो सेल फोनलाई साइलेन्ट मोडमा राखिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। अबको केही मिनटमा हामी औपचारिक कार्यक्रम सुचारू गर्न गइरहेको पनि यहाँहरू समक्ष म विनम्र अनुरोध गर्न चाहन्छु। आज हामी के का लागि उपस्थित भइसकेका छौँ भनेर त यो ब्याकग्राउन्डले धेरै कुरा भनिरहेको छ। एलइडी स्क्रिनमा पनि तपाईँ देख्न सक्नु ग्रहणका लागि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यथास्थानमा आसन ग्रहणका लागि म माननीय संसदीय समितिका सभापतिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूका सल्लाहकार सम्भवतः आउने क्रममै हुनुहुन्छ, मैले अगाडि देखिरहेको छैन, आउनुभएको छ भने कृपया यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। यसैगरी विभिन्न संवैधानिक निकायका माननीय ज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारका मुख्य सचिव श्री एकनारायण अर्यालज्यूको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि यथास्थानमा पहिलो पंक्तिमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति तालीबाट यो माहौललाई हामी रमाइलो र ऊर्जावान पनि बनाउने प्रयास गरौँ। आसन ग्रहणकै कार्यक्रम अगाडि बढाइरहेको छु। आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट उद्योगतर्फका सचिव श्री कृष्ण बहादुर राउतज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न मन्त्रालयका सचिवज्यूहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महामहिमज्यूहरूलाई पनि म स्वागत अभिवादन गर्दै यथास्थानमा तोकिएको स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लोकसेवा आयोगका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै कार्यक्रममा स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री कमलेश कुमार अग्रवालज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल उद्योग परिसंघका अध्यक्ष श्री वीरेन्द्र पाण्डेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघका पदाधिकारीज्यूहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी
पूर्व वाणिज्य मन्त्री मिन विश्वकर्मा हुनुहुन्छ अनि हाम्रो पूर्व अध्यक्ष एफएनसीसीआई हैन, वरिष्ठ उपाध्यक्ष।
नेपाली कंग्रेसका नेता तथा पूर्व वाणिज्य मन्त्री श्री मिन विश्वकर्माज्यूलाई पनि म हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारका पूर्व सचिवज्यूहरूको पनि उपस्थिति रहेको छ। विभिन्न मन्त्रालयमा पूर्व सचिवको भूमिका निर्वाह गरिसक्नुभएका सचिवज्यूहरूलाई पनि मैले देखिरहेको छु। यहाँहरू सबैजनालाई म एकमुष्ट कार्यक्रममा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। यसैगरी व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक श्री शरद विक्रम राणाज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा सुशोभित हुन गइरहनुभएका उद्यमी व्यवसायीज्यूहरूलाई पनि म हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका समस्त महानुभावहरू जो विभिन्न क्षेत्रमा भूमिकामा नेपालको अर्थतन्त्रलाई बलियो, दिगो र सुदृढ बनाउनका लागि सक्रिय हुनुहुन्छ, तपाईहरू सबैजनालाई मैले कार्यक्रममा एकमुष्ट हार्दिक स्वागत अनि अभिवादन पनि व्यक्त गरेँ। विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरूको पनि उपस्थिति मैले देखिरहेको छु। यहाँहरू सबैजनालाई म पुनः एकपटक कार्यक्रममा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई मैले यो हलतर्फ ध्यान आकर्षणका लागि अनुरोध गरेँ पुनः एकपटक। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानतर्फ अगाडि बढिरहेका छौँ। कृपया प्राविधिक साथीहरूलाई राष्ट्रिय गान बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसको गरिमालाई कायम गर्दै आफ्नो स्थानबाट उठिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एफएनसीसीआईका पूर्व अध्यक्ष चण्डी सरको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रम एफएनसीसीआईको पनि सहकार्यमा आयोजना गरिएको हो र यसले देखाउँछ सरकार निजी क्षेत्रलाई पनि सँगसँगै लिएर अगाडि बढ्ने मनसायमा छ र यसको दरिलो प्रमाण आजको कार्यक्रम पनि हो। नीतिगत अस्पष्टता चिर्ने मात्र होइन, व्यवसायीको मनोबल उच्च बनाउने प्रयासमा पनि सरकार लामो समयदेखि छ र यसको एउटा ज्वलन्त उदाहरण आजको हामीले यस सुशोभन समारोहलाई लिएका छौँ। व्यवसायीहरूको मनोबल वृद्धि भयो भने अर्थतन्त्रमा सकारात्मक परिणाम आउँछ भन्ने हाम्रो अपेक्षा रहेको छ। केही व्यक्ति उत्साहित भयो भने, केही व्यक्तिको मनोबल उच्च रह्यो भने, दृढता उच्च रह्यो भने त्यसले समग्र अर्थतन्त्रलाई मात्र होइन, समाजलाई नै अगाडि लिएर जान्छ भन्ने हाम्रो अपेक्षा छ। यो अपेक्षा चिर्नका लागि यस्ता कार्यक्रमहरूले निरन्तरता पाउनुपर्छ भन्ने पनि हामी सबैको चाहना रहेको छ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म स्वागत मन्तव्य सँगसँगै सीआईपी छनौटका प्रक्रियाहरू के थिए, आवेदनका प्रक्रियाहरू के थिए, हामी कसरी 30 जनालाई सर्टलिस्ट गर्ने अवस्थामा पुग्यौँ भन्ने बारेमा प्रकाश पारिदिनुहुनका लागि श्री शरद विक्रम राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक। अबको क्रममा स्वागत मन्तव्य सँगसँगै आफ्ना भनाइहरू राखिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद समाजी। महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सुशोभन सम्मान तथा सुशोभन समारोहको अध्यक्षता गरिरहनुभएका उद्योग वाणिज्य आपूर्ति मन्त्रालय वाणिज्य तथा आपूर्ति हेर्ने श्रीमान सचिवज्यू, यस कार्यक्रमको प्रमुख अतिथि माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू, डायसमा आसीन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षज्यू, लोकसेवा आयोगका अध्यक्षज्यू, श्रीमान मुख्य सचिवज्यू, सचिवज्यूहरू, पूर्व उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू, पूर्व सचिवज्यूहरू, चेम्बरका अध्यक्षज्यू, सीएनआईका अध्यक्षज्यू, अन्य सरकारी पदाधिकारीज्यूहरू, आज यो सीआईपी सम्मान प्राप्त गर्नुहुने सम्पूर्ण व्यावसायिक उद्यमी व्यावसायिक मित्रहरू र यसभन्दा अगाडि पनि सीआईपी प्राप्त गर्न सफल हुनुभएका सम्पूर्ण उद्यमी व्यवसायी ज्यूहरू, सम्पूर्णमा सर्वप्रथम मिडियाकर्मी साथीहरू, सर्वप्रथम त म सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको सुशोभन समारोह आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट गरिने कार्यक्रम रहेको थियो। कारणवश उहाँको उपस्थिति अन्य यसभन्दा पनि महत्त्वपूर्ण कुनै कार्यमा रहन गएको कारणले सम्माननीयज्यू यहाँ उपस्थित हुन सक्नु भएन। त्यही भएर माननीय मन्त्रीज्यूबाट यो सुशोभन कार्यक्रम हामी गर्दैछौँ। र यो जुन सीआईपी भनेर हामीले जुन थालनी गऱ्यौँ, यो धेरै कम देशहरूमा चाहिँ सीआईपी सम्मान वितरण गर्ने प्रचलन रहेको देखियो। कतिपय मुलुकहरूमा यो सीआईपी वितरणले गर्दाखेरि निजी क्षेत्रको मनोबल वृद्धि भएर देशमा भित्रिने विप्रेषण, लगानी, निर्यात, देशबाट बाहिरिने निर्यातहरू चाहिँ क्रमशः बढ्दै गएको अवस्था देखियो। मलाई सम्झना छ, 2076 सालमा म यही अहिलेकै क्यापासिटीमा व्यापार तथा निकासी प्रवर्धन केन्द्रमा कार्यरत थिएँ। त्यो बेलामा पनि हामीले सीआईपी सुशोभन कार्यक्रम राखेका थियौँ। त्यसमा हालकै सम्माननीय प्रधानमन्त्रीज्यूले आएर राष्ट्रिय सभागृहमा यो सुशोभन समारोह सम्पन्न गरिएको अवस्था थियो। त्यो बेलामा नेपालको निर्यातको क्षेत्र हेर्दाखेरि झन्डै झन्डै 80 अरब जतिको निर्यात हाम्रो थियो। आज 82मा आएर हामीले यही सुशोभन समारोह गर्दैखेरि अब आज आर्थिक वर्षको अन्त्य पनि भयो, भोलिदेखि नै हामीलाई एक किसिमको आँकडा पनि प्राप्त हुन्छ। झन्डै झन्डै 2 खर्ब 80 अर्ब जति पुग्न सक्ने अनुमान गरिएको अवस्था छ। भन्दाखेरि यो सम्मानले हाम्रा निजी क्षेत्रका विभिन्न उद्यमी व्यवसायीहरूलाई एक किसिमको प्रेरणा, एक किसिमको हौसला चाहिँ प्रदान गर्ने अवसर प्राप्त गरेको छ भन्ने कुरा पनि यसको एउटा उदाहरण हो। हालाकि 76 सालमा हामीले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूबाटै यो कार्यक्रम सम्पन्न गर्दा 30वटा जुन विधाहरू थिए त्यसमध्ये हामीले झन्डै 25वटा विधाहरूमा यो सिआइपी सम्मान पदक दिन सफल भयौँ। र त्यति बेला पनि मलाई सम्झना छ कि यहाँ कतिपय सिआइपी, पुराना सिआइपी होल्डर उद्यमी व्यवसायी मित्रहरू हुनुहुन्छ र त्यसमध्येको एक भनेको त हाम्रो अहिले डायसमा आसीन उद्योग वाणिज्य महासङ्घकै अध्यक्षज्यू, उहाँले त्यो बेला पनि प्राप्त गर्नुभएको थियो। त्यो बेलामा पनि केही कुराहरू चाहिँ राखिएको अवस्था थियो कि सिआइपी हामीले पदक त वितरण गऱ्यौँ, तर त्यो सिआइपीको सम्मानको लागि जे जे कुराहरू गरिनुपर्छ भनेर हामीले 76 सालमा जुन प्रस्ताव गरेका थियौँ, सम्मान्यज्यूबाट निर्देशन भएको थियो, त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ अगाडि आउन सकेन। त्यही पदक दिने र उहाँहरूले त्यो आइडी कार्ड लिएर सिंहदरबार पस्न सजिलो हुने र मन्त्रीज्यू सम्मान्यज्यूहरूलाई भेट्नलाई मात्रै यसले चाहिँ भनौँ न एउटा सहज वातावरण निर्माण गरेको अवस्था थियो। र त्यति बेला पनि हामीले भनेका थियौँ कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ डिपार्चरमा एउटा पनि सिआइपीहरूको लागि सिआइपी हल छैन, रुम छैन, अराइभलमा छ, अराइभलमा पनि कति बेला खुल्छ थाहा छैन, डोमेस्टिक एयरपोर्टहरूमा त कहीँ पनि छैन। र मैले मेरा सिआइपी अहिले प्राप्त गर्ने साथीहरूलाई पनि सेयर गरेका थिएँ, कतिपय देशका राम्रा प्र्याक्टिसहरू छन्, जस्तो कि कुनै देशमा यो सिआइपी होल्डरले नेसनल क्यारियरबाट ट्राभल गर्दाखेरि उसलाई एक्सपिडिएस क्लियरेन्स बिजनेस क्लासबाट चाहिँ चेक इन गराइन्छ र सिट खाली भयो भने बिजनेस क्लासमा अपग्रेड पनि गराइन्छ। इकोनोमी क्लासको टिकट होल्डरले बिजनेस क्लासमा पाउने गर्ने अवस्था छ। त्यसले गर्दाखेरि नेसनल क्यारियरको सर्भिसमा पनि बढोत्तरी आएको अवस्था छ, किनभने धेरै जस्तो सिआइपीहरूले त्यो युज गरेको अवस्थाहरू छ। त्यसकारण यस्ता धेरै कुराहरू छन् जुन उहाँहरूले सायद आफ्नो मन्तव्यमा राख्नुहोला। र मैले आज पनि देखेँ धेरै कतिपय साथीहरूले पुनः दोस्रो पटक पाइरहनु भएको छ, कतिपय नयाँ अनुहारहरू आउनुभएको छ। तर यो सिआइपी सम्मानको लागि जुन कार्यविधि 2074को आधारमा 2076मा दिइयो र अहिले 2000 हामीले 82मा जुन यसको लागि एउटा एक्सर्साइज गऱ्यौँ, त्यो एक्सर्साइज गर्दाखेरि क्षेत्रहरू धेरै सङ्कुचन छन् र त्यो कार्यविधिमा छनौट गर्ने प्रक्रियाहरू धेरै गाह्रो अवस्था रहेको थियो र त्यसको लागि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, उद्योग वाणिज्य आपूर्ति सचिवज्यूहरूसँग बसेर छलफल गरेर केही विधाहरू थप गर्न पनि सकेको अवस्था थियो र यो प्रक्रियामा सहज गर्न पनि सकेको अवस्थाले गर्दाखेरि केही नयाँ विधाहरूमा साथीहरू आउनु पनि भएको छ। र मैले अघि पनि भने 2076मा दिँदाखेरि 25 जनालाई हामीले अवार्ड गरेका थियौँ भने यसपालि 30 जना हुनुहुन्छ यो अवार्ड प्राप्त गर्ने। र यो चाहिँ विभिन्न विधाहरूमा छ। मैले अघि पनि भने रोजगारी, सबभन्दा बढी रोजगारी दिने, विप्रेषण भित्राउने, पर्यटन उद्योगलाई, त्यस्तै गरेर युवाहरूको क्याटेगोरीमा छ, दलित, सीमान्तकृत र पिछडिएको क्षेत्र पनि यसले समेटेको छ। र यसबाहेक यसपालि अलिकति हामीले उदार भएर के पनि गर्न सक्यौँ भनेर भन्दाखेरि बिलियनर्स क्लब भन्छन् बाहिर, 1 अर्बभन्दा माथिका निकासी गर्ने उद्यमीहरूलाई पनि यो सिआइपी सम्मानभित्र ल्याउनुपर्छ भनेर पहिला 76 सालमा पनि हामीले एडभोकेसी गरेका थियौँ। यसपालि त्यो विधालाई थप्न सक्यौँ र अहिले इमर्जिङ एउटा स्टार्टअप भन्ने क्षेत्र छ, त्यो स्टार्टअपलाई पनि हामीले यसमा यसलाई पनि हाल्नुपर्छ भनेर स्टार्टअपलाई पनि समेट्ने कोसिस गऱ्यौँ। त्यस्तै गरेर एक्सपोर्ट इन्सेन्टिभ पाउनेहरूलाई पनि गरौँ है भनेर त्यो पनि गऱ्यौँ। त्यसकारण यसपालि 30जना विभिन्न विधा र क्षेत्रबाट यो सिआइपी सम्मान प्राप्त गर्दै हुनुहुन्छ र यसमध्ये एउटा महत्त्वपूर्ण पार्ट चाहिँ के पनि छ भनेर भन्दाखेरि निकासीमा एनटिआइएसले अथवा एकीकृत व्यापार रणनीतिले समेटेका वस्तुहरू धेरै परेका छन्। चाहे ती वनजन्य हुन्, चाहे त्यो औद्योगिक उत्पादनका वस्तुहरू हुन्, त्यो सबैलाई समेट्न चाहिँ सकिएको छ। र यो छनौट समितिले झन्डै झन्डै 6 महिना लगाएर यो छनौट गरेर सिफारिस गरेर मन्त्रालयबाट टुङ्गिएको विषय हो। र त्यो छनौट समितिमा कस्तो किसिमको चाहिँ व्यवस्था छ भनेर भन्दाखेरि त्यहाँ सरकारी क्षेत्रका प्रतिनिधिहरू पनि छन् र निजी क्षेत्रका प्रतिनिधिहरू पनि रहेको एउटा समिति छ। त्यसको संयोजन चाहिँ, छनौट समितिको संयोजन चाहिँ व्यापार तथा निकासी प्रवर्धन केन्द्रको कार्यकारी निर्देशकले गर्ने भनेर कार्यविधिमा उल्लेख भएको कारणले गर्दाखेरि त्यसको संयोजन मैले गरेँ र अन्ततः मन्त्रालयबाट स्वीकृत भएर आज हामीले यो आर्थिक वर्षको अन्त्यमा, यो धेरै गाह्रो अवस्था थियो, तर माननीय मन्त्रीज्यूको निर्देशन के भयो भने जसरी भए पनि यो टाइमलाइन चाहिँ मिट गर्नुपर्छ भन्ने त्यो टाइमलाइनको आधारमा हामीले आज यो कार्यक्रम गर्न सफल भयौँ र यो केही क्षणपछि अवार्ड पनि दिन गइरहेका छौँ। र यस कार्यक्रममा यो कार्यक्रमको गरिमालाई माथि उठाउनको लागि आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मान्यजनज्यूहरू, मान्यज्यूहरू, सम्पूर्ण अध्यक्षज्यूहरू र पूर्व सचिवज्यूहरू, हाल कार्यरत सरकारी तथा निजी क्षेत्रमा कार्यरत कर्मचारी साथीहरू सबैलाई पुनः म एकचोटि स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कार्यकारी निर्देशक श्री शरद विक्रम राणाज्यूलाई आफ्नो स्वागत मन्तव्य साथसाथै सिआइपी सम्मान तथा सुशोभन कार्यक्रमको उपादेयताबारे पनि प्रकाश पारेर जानुभयो। उहाँले भने जस्तै यो सम्मानले उद्यमी व्यवसायीलाई आफ्नो क्षेत्रमा अझ सशक्त रूपमा अगाडि बढ्दै क्रियाशील हुन ऊर्जा प्रदान गर्नेछ र राज्यका तर्फबाट व्यवसायीहरूलाई गरिएको यो सच्चा आदरका रूपमा पनि हामीले यो सम्मानलाई लिएका छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको क्रममा हामीसँग एउटा मनोरञ्जनात्मक प्रस्तुति रहेको छ। म अब कलाकार साथीहरूलाई भैरव र कुमारी नृत्य प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा एउटा मनोरञ्जनात्मक प्रस्तुति।
परिवृता नमामि श्री भैरव भव भयहरणम्।
महामाया देवी जगत जननी, आह प्रकृति प्रभा शौर्य मोक्ष फलदम्। नमामि श्री
भैरव काली
आलिङ्गन गाढे महासुखदाया।
कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद। यो अत्यन्तै सुन्दर भैरव र कुमारी नृत्यका लागि म आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको क्रममा महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सम्मान तथा सुशोभन कार्यक्रमको औपचारिक रूपमा पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसका लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीज्यू लगायत मञ्चमा आसीन एफएनसीसीआईका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यू र सचिव डाक्टर रामप्रसाद घिमिरेज्यूलाई, वाणिज्य तथा आपूर्ति सचिव डाक्टर रामप्रसाद घिमिरेज्यूलाई पनि म यो कार्यक्रममा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गर्ने कार्यक्रम अगाडि बढ्नेछ। हामी आज महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सम्मान तथा सुशोभन कार्यक्रमको दीप प्रज्वलनबाट समुद्घाटन गरिरहेका छौँ। माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीज्यूको बाहुलीबाट, साथमा एफएनसीसीआईका अध्यक्ष श्री चन्द्रप्रसाद ढकाल, साथसाथै वाणिज्य तथा आपूर्ति सचिव डाक्टर रामप्रसाद घिमिरेज्यूको पनि संलग्नता रह्यो। धन्यवाद। अब हामी अत्यन्तै महत्त्वपूर्ण भागतर्फ आइसकेका छौँ। आजको हाम्रो यस कार्यक्रमको हाइलाइट पनि हो यो सुशोभन कार्यक्रम। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीले सूचीकृत महानुभावहरूको नामावली राष्ट्रिय दैनिकहरूमा पनि प्रकाशित गरेका थियौँ, दाबी विरोधका लागि पनि आह्वान गरेका थियौँ र ती सबै प्रक्रिया पार गर्दै हामी 30 जना उद्यमी व्यवसायीको सूचीका साथ आज यो हलमा, यो समारोहमा उपस्थित पनि भएका छौँ। केही व्यक्तिहरूलाई सम्मान प्रदान गर्दैमा के हुन्छ भन्ने प्रश्न हामी सबैको मनमा उब्जिन सक्छ। आफूले प्राप्त गर्दा त नउब्जेला, तर आफूले नपाउँदा कहिलेकाहीँ उब्जिन्छ पनि। मलाई लाग्छ संसारमा जति पनि परिवर्तन, विकास र उपलब्धिहरू भएका छन् त्यो सबैको जरो हो प्रेरणा। प्रेरित व्यक्तिले राष्ट्रका लागि बढी योगदान पनि दिन सक्छ। उसँग अथक शक्ति र अठोट पनि हुन्छ। प्रेरित व्यक्तिले समाजलाई पनि प्रेरणा दिन्छ। प्रेरित व्यक्ति आफू एक्लै हिँड्दैन, उसले ठुलो समुदायलाई आफूसँगै अगाडि लिएर जान्छ। त्यसैले यो सम्मान एउटा व्यक्तिलाई गरिएको सम्मान मात्रै होइन, यो सम्मानले समाज, समुदाय र राष्ट्रलाई नै चलायमान बनाउन मद्दत गर्नेछ भन्ने हाम्रो दृढ अपेक्षा र शुभेच्छा पनि रहेको छ। एक प्रेरित पुस्ताले समग्र राष्ट्रलाई नै प्रेरित बनाउन सक्छ। त्यही ऊर्जालाई चलायमान बनाउनका लागि हामीले यो सम्मान कार्यक्रमको सुरुवात गरेका थियौँ र आज हामी यही क्रमलाई निरन्तरता दिँदै यो हलमा उपस्थित भएका छौँ। अब हाम्रो महत्त्वपूर्ण कार्यक्रम सुशोभन समारोह अगाडि बढ्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यसका लागि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीज्यूलाई सीआईपी पदक वितरण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। सँगसँगै उद्योग वाणिज्य तथा आपूर्ति सचिव डाक्टर रामप्रसाद घिमिरेज्यूलाई म सम्मानित व्यक्तिहरूलाई सम्मान पत्र वितरणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति उद्योग सचिव कृष्ण बहादुर रावज्यूलाई सम्मानित महानुभावलाई परिचय पत्र वितरणका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई सम्मानित व्यक्तिलाई पुष्पगुच्छा वितरणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र दोसल्ला वितरणका लागि म कार्यकारी निर्देशक शरद विक्रम राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्राविधिक साथीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग विभिन्न क्याटेगोरीहरू रहेको यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। हामी अब सुरुवात गर्न गइरहेका छौँ व्यवसायका प्रतिनिधिमूलक संस्थातर्फको सम्मान कार्यक्रम अगाडि बढाएर। अबको क्रममा निर्यात व्यापारका साथै वाणिज्य क्षेत्रमा प्रवर्धनात्मक कार्य गरी आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याएका विभिन्न सङ्घ संस्थाका अध्यक्षलाई मानार्थ सम्मान प्रदान गर्न हामी गइरहेका छौँ र यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल उद्योग वाणिज्य महासंघ काठमाडौँका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई कृपया सम्मान ग्रहण गरिदिनुहोला। यो मानार्थ सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीबाट सम्मानित महानुभावको हौसला अझै बुलन्द बनाइदिनुहोला। श्री चन्द्रप्रसाद ढकालज्यूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। निर्यात व्यापारका साथै वाणिज्य क्षेत्रमा प्रवर्धनात्मक कार्य गरी आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याए बापत उहाँलाई सम्मान गर्न गइरहेका छौँ। र यसपछि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री कमलेश कुमार अग्रवालज्यूलाई सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध पनि गर्दछु। कृपया तयारी अवस्थामा रहिरहनुहोला। जोरदार तालीबाट सम्मानित महानुभावहरूको हौसला बुलन्द गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री कमलेश कुमार अग्रवालज्यू महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सम्मान तथा सुशोभन कार्यक्रममा मानार्थतर्फको सम्मान ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि तयारी अवस्थामा रहिदिनुहुनका लागि नेपाल उद्योग परिसंघ काठमाडौँका श्री राजेश कुमार अग्रवालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया तयारी अवस्थामा सम्मान ग्रहणका लागि रहिदिनुहोला। श्री कमलेश कुमार अग्रवालज्यूलाई हार्दिक बधाई अनि शुभकामना। सम्मानित महानुभावहरूको व्यावसायिक यात्रा आगामी दिनमा अझै तीव्र र सुदृढ बन्दै जाने पनि हाम्रो अपेक्षा रहेको छ। शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यसपछि म आमन्त्रण गर्न चाहन्छु सम्मान ग्रहणका लागि नेपाल उद्योग परिसंघबाट श्री राजेश कुमार अग्रवाल मानार्थ सम्मानका लागि अगाडि आइदिनुहोला। महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सम्मानबाट उहाँहरू सुशोभित भइरहनु भएको छ। अलिकति सम्मानित महानुभावहरूको नाममा ताली पुगेन, तपाईहरूले अहिले कम ताली बजाइदिनु भयो भने तपाईँहरूको भागमा पनि कम ताली पर्छ फेरि। अब यसपछि हाम्रो अर्को विधा रहेको छ व्यवसायका प्रतिनिधिमूलक महासंघतर्फ कार्यविधिको दफा 5 उपदफा 1 जमा उल्लेखित संस्थाहरू बाहेकका महासंघसँग आबद्ध भएका प्रतिनिधिमूलक वस्तुगत संघसँग सम्बन्धित वस्तुहरू तेस्रो मुलुकतर्फ आर्थिक वर्ष 79-80 र 80-81 मा कुल रु 15 अर्ब वा सोभन्दा बढी निर्यात गर्ने महासंघका अध्यक्षहरूलाई हामी मानार्थ सम्मान वितरण गर्न गइरहेका छौँ। म आमन्त्रण गर्न चाहन्छु यो क्याटेगोरीतर्फको सम्मान ग्रहणका लागि नेपाल हस्तकला महासंघका अध्यक्ष श्री रविन्द्र शाक्यज्यूलाई कृपया अगाडि आइदिनुहोला सम्मान ग्रहणका लागि। धेरै धेरै बधाई अनि शुभकामना। तेस्रो मुलुकतर्फ आर्थिक वर्ष 2079-80 र 80-81मा कुल रु 15 अर्ब वा सोभन्दा बढी निर्यात गर्ने महासंघका अध्यक्षहरूलाई हामी मानार्थ सम्मान प्रदान गरिरहेका छौँ। यसपछि निर्यात व्यवसायी महासंघ काठमाडौँका अध्यक्ष श्री गोविन्द प्रसाद घिमिरेज्यूलाई पनि सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्यात व्यवसायी महासंघका अध्यक्ष श्री गोविन्द प्रसाद घिमिरेज्यू कृपया सम्मान ग्रहणका लागि स्टेजमा आइदिनुहोला। अब यसपछिको हाम्रो अर्को विधा रहेको छ व्यवसायका प्रतिनिधिमूलक वस्तुगत सङ्घतर्फ तेस्रो मुलुकतर्फ आर्थिक वर्ष 79-80 र 80-81मा कुल रु 5 अर्ब वा सोभन्दा बढी निर्यात गर्ने वस्तुगत सङ्घका अध्यक्षज्यूहरूलाई हामी मानार्थ सम्मान प्रदान गर्न गइरहेका छौँ। म आमन्त्रण गर्न चाहन्छु नेपाल छुर्पी व्यवसायी सङ्घका अध्यक्ष श्री रेशम बहादुर पोखरेल। उहाँ देश बाहिर रहनु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यो सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। नेपाल छुर्पी व्यवसायी सङ्घले सो सम्मान प्राप्त गरेको छ। हुनुहुन्न। यसपछि म आमन्त्रण गर्न चाहन्छु नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घका अध्यक्ष श्री बलराम गुरुङज्यूलाई कृपया सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। त्यसपछि तयारी अवस्थामा रहिरहनका लागि म अनुरोध गर्दछु नेपाल तयारी पोसाक उद्योग सङ्घ काठमाडौँका अध्यक्ष श्री पशुपति देव पाण्डेज्यूलाई। तालीको गडगडाहट समानुपातिक रूपमा हामी प्रदान गरौँ। नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष श्री पशुपति देव पाण्डेज्यूलाई म सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो मानार्थ सम्मान रहेको पनि म जानकारी गराउन चाहन्छु। यसपछि तयारी अवस्थामा रहिरहनका लागि अनुरोध गर्न चाहन्छु नेपाल उनी फेल्ट उत्पादक तथा निर्यातक सङ्घका अध्यक्ष श्री नरेशलाल श्रेष्ठज्यू। नेपाल उनी फेल्ट उत्पादक तथा निर्यातक सङ्घका अध्यक्ष श्री नरेशलाल श्रेष्ठज्यू कृपया सम्मान ग्रहणका लागि अगाडि उपस्थिति जनाइदिनुहोला। सम्मानित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि। र यसपछि हामी निर्यात क्षेत्रतर्फको विधामा अगाडि बढ्दैछौँ। निर्यात क्षेत्रतर्फ तेस्रो मुलुकतर्फ सबैभन्दा बढी वस्तु निकासी गर्ने अग्रस्थानका 5 वस्तुहरू प्रत्येकबाट एक एकजनालाई हामी अबको क्रममा सम्मानित गर्न गइरहेका छौँ। नेपाल उनी फेल्ट उत्पादक तथा निर्यातक सङ्घका अध्यक्ष श्री नरेशलाल श्रेष्ठज्यू लगायत सम्पूर्ण सम्मानित महानुभावहरूलाई हार्दिक बधाई अनि शुभकामना। अब हामी तेस्रो मुलुकतर्फ सबैभन्दा बढी वस्तु निकासी गर्ने अग्रस्थानका 5 वस्तुबाट प्रत्येकबाट एक एकजनालाई सम्मान गर्न गइरहेका छौँ। उनी गलैँचातर्फ श्री थर्ड आई इन्टरनेसनल काठमाडौँका प्रोपराइटर श्री छेवाङ डन्डो लामाज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। र यसपछि तयारी अवस्थामा रहिरहनका लागि तयारी पोसाकतर्फ श्री नेपाल फेसन प्रणालीका प्रबन्ध निर्देशक श्री हरिप्रसाद भट्टज्यूलाई पनि म अनुरोध गर्दछु। यसपछि उनी फेल्टका सामानहरूतर्फ श्री नेसनल एक्सपोर्ट प्रणाली काठमाडौँका सञ्चालक श्री चन्द्रबहादुर थापाज्यूलाई पनि म स्टेजमा सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। कृपया अगाडि आइदिनुहोला सम्मान ग्रहणका लागि। यसपछि तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दछु छुर्पीतर्फ श्री मनराम हिमालयन ह्यान्डिक्राफ्ट प्रणाली काठमाडौँका प्रबन्ध निर्देशक श्री सुजन कुमार श्रेष्ठज्यू।
यसपछि हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्न गइरहेका छौँ। भारततर्फको रकमका आधारमा प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गर्ने नेपाली निर्यातकर्ता उद्योगीहरूलाई हामी सम्मान वितरण गर्न गइरहेका छौँ। यो सम्मान प्राप्त गर्नुभएको छ श्री डाबर नेपाल लिमिटेड काठमाडौँका श्री हर्कित सिंह बेदीज्यूले। उहाँ व्यापार प्रमुख हुनुहुन्छ र अहिले देश बाहिर रहेको मैले जानकारी पाएको छु। यसपछि यही क्याटेगोरीतर्फ आरती स्ट्राइप्स काठमाडौँका सिनियर महाप्रबन्धक श्री दिव्यराज सापकोटाज्यूलाई म सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। मैले नाम लिइसकेका महानुभावहरू कृपया तयारी अवस्थामा रहँदै आफ्नो पालो अनुसार स्टेजमा सम्मान ग्रहणका लागि उपस्थिति जनाइदिनुहोला। र यसपछि यही क्याटेगोरीमा सम्मानका लागि म अनुरोध गर्न चाहन्छु सम्मान ग्रहणका लागि श्री रिलायन्स स्पिनिङ मिल्स काठमाडौँका प्रबन्ध सञ्चालक श्री अक्षय गोल्याणज्यूलाई। कृपया सम्मान ग्रहणका लागि स्टेजमा आइदिनुहोला। रिलायन्स स्पिनिङ मिल्स लिमिटेड काठमाडौँका प्रबन्ध सञ्चालक श्री अक्षय गोल्याण। यो क्याटेगोरीमा सम्मानित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक बधाई अनि शुभकामना पनि व्यक्त गर्दछु। मैले नाम लिइसकेको महानुभावहरू कृपया पालोक्रम अनुसार स्टेजतर्फ अगाडि बढिदिनुहोला। छुर्पीतर्फ श्री मनराम हिमालयन, हामी आरती स्ट्राइप्स काठमाडौँ, त्यसपछि श्री रिलायन्स स्पिनिङ मिल्स लिमिटेड काठमाडौँका प्रबन्ध सञ्चालक श्री अक्षय गोल्यानज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु सम्मान ग्रहणका लागि। यो भयो भारततर्फको रकमको आधारमा प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गर्ने नेपाली निर्यातकर्ता उद्योगीहरूको सम्मान। र सँगसँगै श्री अक्षय गोल्यानलाई पस्मिना वस्तुतर्फ श्री टाइकोट इन्डस्ट्री प्राली काठमाडौँका श्री शक्ति कुमार गोल्यानज्यूको बिहाफमा पनि यो सम्मान ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको उपस्थिति नरहेकोले यस कार्यक्रममा प्रतिनिधिका रूपमा अक्षय गोल्यानज्यूलाई म सो सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यसपछि हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्न गइरहेका छौँ। चीनतर्फको रकमका आधारमा प्रथम, दोस्रो र तेस्रो हासिल गर्ने एक एकजना नेपाली निर्यातकर्ता उद्योगीलाई हामी सम्मान प्रदान गर्न गइरहेका छौँ। चीनतर्फ रकमका आधारमा प्रथम स्थान हासिल गर्न सफल श्री छोमेन ट्रेडर्स काठमाडौँका प्रोपराइटर श्री पासाङ शेर्पाज्यूलाई सम्मान ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। चीनतर्फ रकमका आधारमा प्रथम स्थान हासिल गर्न सफल श्री छोमेन ट्रेडर्स काठमाडौँका प्रोपराइटर श्री पासाङ शेर्पाज्यू। यसपछि दोस्रो स्थानमा हुनुहुन्छ श्री फिन्जो सोनाम एन्टरप्राइजेस काठमाडौँका म्यानेजर श्री कर्मा छोडुप गुरुङज्यू। उहाँलाई म स्टेजतर्फ अगाडि बढिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो स्थानमा चीनतर्फ रकमका आधारमा प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गर्ने उद्यमी व्यवसायीहरूलाई, निर्यातकर्ताहरूलाई हामी सम्मान प्रदान गरिरहेका छौँ।
अब यसपछि यस क्याटेगोरीका तेस्रो स्थानमा सम्मानित हुने महानुभावलाई सम्मान प्रदान गर्न गइरहेका छौँ। तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दछु श्री अष्टमङ्गल काठमाडौँ, श्री उर्गेन लामा हुनुहुन्छ प्रोपराइटर, तर उहाँको उपस्थितिमा सेरप डोल्माज्यूले यो सम्मान ग्रहण गर्नुहुनेछ। एकैछिन तयारी अवस्थामा रहिदिनुहोला। तेस्रो स्थानमा तयारी अवस्थामा रहिदिनुहोला श्री अष्टमङ्गल काठमाडौँका प्रोपराइटर, श्री उर्गेन लामाका प्रतिनिधि श्री सेरप डोल्माज्यू। सम्मानित महानुभावहरूलाई एकमुष्ट बधाई अनि शुभकामना पुनः एकपटक। अब हामी यसपछि बुँदा नम्बर क 1 मा छनौट भइसकेका निर्यातकर्तासँग दोहोरो नपर्ने गरी नेपालको मौलिक सीप, कला र संस्कृति झल्कने हस्तकलाका वस्तुहरूको निर्यातबाट सबैभन्दा धेरै रकम भित्र्याउने निर्यातकर्तालाई सम्मान वितरण गर्न गइरहेका छौँ। यस क्रममा सबैभन्दा धेरै रकम भित्र्याउने निर्यातकर्तामा पर्न सफल हुनुभएको छ श्री गिफ्टल्यान्ड इन्टरप्राइजेस प्रालि ललितपुरका सञ्चालक श्री पद्मरत्न धाख्वाज्यू। कृपया सम्मान ग्रहणका लागि स्टेजमा अगाडि आइदिनुहोला। नेपालको मौलिक सीप, कला र संस्कृति झल्किने हस्तकलाका वस्तुहरूको निर्यातबाट सबैभन्दा धेरै रकम भित्र्याउने निर्यातकर्ता श्री गिफ्टल्यान्ड इन्टरप्राइजेस प्रालि ललितपुरका सञ्चालक श्री पद्मरत्न धाख्वाज्यू। अब यसपछि हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढिरहेका छौँ। बुँदा नम्बर क 1 मा छनौट भइसकेको निर्यातकर्तासँग दोहोरो नपर्ने गरी वाणिज्य नीति 2072 र नेपाल व्यापार एकीकृत रणनीति 2073 ले प्राथमिकतामा राखेका निर्यात सम्भावनायुक्त वस्तुमध्ये कृषिजन्य वस्तु र जडीबुटी क्षेत्रका वस्तुहरूको सबैभन्दा बढी रकमको निर्यात गर्ने निर्यातकर्ताहरूमध्ये प्रत्येक क्षेत्रबाट एक एकजनालाई हामी सम्मानित गर्न गइरहेका छौँ। अब म आमन्त्रण गर्न चाहन्छु कृषि क्षेत्रबाट श्री नेपाल एभरेस्ट कार्डमम प्रोडक्सन झापाका अध्यक्ष श्री ओम कृष्ण विमलीज्यू। नेपाल एभरेस्ट कार्डमम प्रोडक्सन झापाका अध्यक्ष श्री ओम कृष्ण विमलीज्यू। कृषिपछि हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढौँ। हामीसँग छ अर्को क्याटेगोरी जडीबुटीतर्फ। जडीबुटीतर्फ सम्मान ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु, सम्मानित महानुभाव हुनुहुन्छ श्री जनकराज अवस्थी, proprietor, Shri AB Herbal Traders and Suppliers, Darchula. तयारी अवस्थामा रहिदिनुहोला। जडीबुटीतर्फ श्री AB Herbal Traders and Suppliers का प्रोपराइटर श्री जनकराज अवस्थीज्यूलाई सम्मान प्रदान गरिदिनुहुनका लागि मञ्चमा आसीन, मञ्चमा रहिरहनुभएका विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै धेरै बधाई अनि शुभकामना। कृषि र जडीबुटी पछि अब हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्न गइरहेका छौँ। यसपछिको हाम्रो अर्को क्याटेगोरी रहेको छ निर्यात व्यापारमा कुल रकमका आधारमा सबैभन्दा बढी रकमको निर्यात गर्ने महिला निर्यातकर्ता। महिला निर्यातकर्ता, महिलामा सबैभन्दा बढी रकमको निर्यात गर्ने महिलाको सम्मान प्राप्त गर्नुभएको छ जनकपुर रिफाइनरिज काठमाडौँबाट श्री रैसा टिबडेवाल, उहाँ सञ्चालक हुनुहुन्छ। कृपया सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। जनकपुर रिफाइनरिज काठमाडौँबाट श्री रैसा टिबडेवाल सञ्चालक हुनुहुन्छ। निर्यात व्यापारमा कुल रकमका आधारमा सबैभन्दा बढी रकमको निर्यात गर्ने महिला निर्यातकर्तातर्फको सम्मान प्राप्त गर्नुभएको छ। यसपछि हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढौँ। तेस्रो मुलुकतर्फ आर्थिक वर्ष 2079-80 र 80-81 मा रु 1 अर्ब वा सोभन्दा बढी निकासी गर्ने उद्योग, संस्था, फर्म वा कम्पनीहरूतर्फ। र यो सम्मान प्राप्त गर्नुभएको छ the Shangri-La Carpet and Handicraft Industries का अध्यक्ष श्री दोर्जे ग्याल्छेन लामाज्यूलाई। कृपया सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। The Shangri-La Carpet and Handicraft Industries प्रालि काठमाडौँका अध्यक्ष श्री दोर्जे ग्याल्छेन लामाज्यू, सम्मानित महानुभाव। तेस्रो मुलुकतर्फ आर्थिक वर्ष 79-80, 80-81 मा रु 1 अर्ब वा सोभन्दा बढी निकासी गर्ने उद्योग, संस्था, फर्म वा कम्पनीतर्फको क्याटेगोरीमा सम्मानित हुनुभएको छ। यसपछि यही क्याटेगोरीमा दोस्रो स्थानमा हुनुहुन्छ एभरेस्ट फ्यासन ललितपुरका प्रमुख कार्यकारी अधिकृत श्री महेश्वर श्रेष्ठ सिनिया। कृपया तयारी अवस्थामा रहँदै अगाडि स्टेजतर्फ बढिदिनुहोला। एभरेस्ट फ्यासन ललितपुरका प्रमुख कार्यकारी अधिकृत श्री महेश्वर श्रेष्ठज्यू दोस्रो स्थान हासिल गर्न सफल यही क्याटेगोरीमा। तेस्रो स्थान हासिल गर्न सफल संस्था हो त्रिवेणी स्पिनिङ मिल्स लिमिटेड काठमाडौँका अध्यक्ष श्री रामचन्द्र सङ्घाईज्यूलाई तयारी अवस्थामा रहिरहनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो स्थान हासिल गर्न सफल यही क्याटेगोरी अन्तर्गत त्रिवेणी स्पिनिङ मिल्स लिमिटेड काठमाडौँका अध्यक्ष श्री रामचन्द्र सङ्घाईज्यू। धेरै धेरै बधाई अनि शुभकामना सम्मानित सम्पूर्ण महानुभावहरूमा। अब यसपछि हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढिरहेका छौँ। स्टार्टअपतर्फ तोकिएको निकायमा उद्योग दर्ता भई राष्ट्रिय स्टार्टअप उद्यम नीति 2080 अन्तर्गतको परिभाषाभित्र पर्ने आर्थिक वर्ष 79-80 र 80-81 मा रु 4 करोड वा सोभन्दा बढी वस्तु वा सेवा निकासी गर्ने स्टार्टअपलाई हामी सम्मान प्रदान गर्न गइरहेका छौँ र महिला उद्यमीको हकमा भने रु 2 करोड वा सोभन्दा बढी निर्यात गर्ने स्टार्टअप पनि समावेश हुन सक्छन्। यो विधा अन्तर्गत स्टार्टअपतर्फको हाम्रो सम्मान रहेको छ। सम्मान प्राप्त गर्न सफल हुनुभएको छ श्री कुबेर सापकोटा, प्रबन्ध निर्देशक, माइन्डफुल क्राफ्ट प्रालि, काठमाडौँ। कृपया स्टार्टअपतर्फको सम्मान ग्रहणका लागि स्टेजतर्फ अगाडि बढिदिनुहोला। धेरै धेरै बधाई। स्टार्टअपतर्फ तोकिएको निकायमा दर्ता भई राष्ट्रिय स्टार्टअप उद्यम नीति 80 अन्तर्गत रहेर आर्थिक वर्ष 79-80, 80-81 मा 4 करोड वा सोभन्दा बढी वस्तु वा सेवा निकासी गरे बापत उहाँलाई हामी सम्मान प्रदान गर्न गइरहेका छौँ। माइन्डफुल क्राफ्ट प्रालि काठमाडौँका श्री कुबेर सापकोटाज्यू, प्रबन्ध निर्देशक। अबको हाम्रो अर्को क्याटेगोरी रहेको छ विप्रेषणतर्फको क्याटेगोरी। हामी अब अर्को क्याटेगोरीतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ, विप्रेषणतर्फ। ब्याङ्किङ प्रणाली मार्फत विप्रेषण अर्थात् रेमिटेन्सको कारोबार गरी सबैभन्दा बढी वैदेशिक मुद्रा भित्र्याउने विप्रेषण कम्पनीलाई हामी सम्मान प्रदान गर्न गइरहेका छौँ।
रेमिटेन्स कम्पनी व्यवसायी आइएमई लिमिटेड काठमाडौँबाट श्री हेमराज ढकाल, आइएमई लिमिटेड काठमाडौँका अध्यक्ष श्री हेमराज ढकालज्यूलाई सम्मान ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजकल उहाँको नाममा शार्क हेमराज ढकाल भनेर पनि उपमा थपिएको छ। धेरै धेरै बधाई अनि शुभकामना। ब्याङ्किङ प्रणाली मार्फत विप्रेषणको कारोबार गरी सबैभन्दा बढी वैदेशिक मुद्रा भित्र्याउने विप्रेषण कम्पनी व्यवसायीका रूपमा उहाँलाई हामी सम्मान वितरण गर्न गइरहेका छौँ। आइएमई लिमिटेड काठमाडौँका अध्यक्ष श्री हेमराज ढकाल, धेरै धेरै बधाई अनि शुभकामना। र अब हामी अन्तिम क्याटेगोरीतर्फ आइपुगेका छौँ। अन्तिम अर्थात् last but not the least भने चाहिँ पर्यटन क्षेत्रतर्फबाट हामी सम्मान प्रदान गर्न गइरहेका छौँ। पर्यटन नेपालमा धेरै नै सम्भावना रहेको क्षेत्र, यो क्षेत्रलाई प्रोत्साहन गर्नका लागि हामीले यस क्याटेगोरीबाट पनि सम्मान प्रदान गर्ने जमर्को गरेका छौँ। पर्यटन क्षेत्रमा सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने होटल उद्योगी तथा व्यवसायी मध्ये सम्मान प्राप्त गर्न सफल हुनुभएको छ एभरेस्ट हस्पिटालिटी होटल लिमिटेड काठमाडौँका प्रबन्ध सञ्चालक श्री गौरव अग्रवाल। उहाँ देश बाहिर रहनु भएको मैले जानकारी पाएको छु। उहाँका बुबा श्री शशिकान्त अग्रवालज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो त झनै गौरवको क्षण पनि भयो, छोराको सम्मान बुबाले ग्रहण गर्नु अत्यन्तै गौरवको यो क्षण रहेको छ। र सम्मानित सम्पूर्ण महानुभाव सङ्घ संस्थालाई पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्न म चाहन्छु। र यो सँगसँगै हामी सम्पूर्ण विधामा रहनुहुने महानुभावहरू, सम्मानितको सूचीमा पर्नुहुने महानुभावहरूलाई सम्मान वितरण गरिसकेको पनि जानकारी गराउन चाहन्छु। आजका हाम्रो अन्तिम क्याटेगोरी थियो पर्यटन क्षेत्रमा सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने होटल उद्योगी व्यवसायीलाई सम्मान गर्ने। भर्खरै मात्र एभरेस्ट हस्पिटालिटी होटल लिमिटेड काठमाडौँले सो सम्मान प्राप्त गरेको छ। मञ्चमा आसीन प्रमुख अतिथि लगायतका विशिष्ट अतिथिज्यूहरूलाई एकछिन आराम गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले रचनात्मक भूमिका निर्वाह गरिदिनु भएकोमा समस्त सम्मानित महानुभावहरूलाई पुनः एकपटक बधाई अनि शुभकामना। सम्मान गर्ने सङ्घ संस्था अथवा राज्यको दायित्व त आजबाट सम्भवतः सकिएको छ, तर ठुलो जिम्मेवारी र भूमिका र दायित्व सम्मान लिने महानुभावको काँधमा आइपुगेको छ। किनकि सम्मान पाइसकेपछि त्यसको वजन गरिमालाई कायम गर्न अत्यन्तै महत्त्वपूर्ण हुन आउँछ। आगामी दिनमा यो सम्मानको गरिमा र वजनलाई यहाँहरूले अझै सुदृढ तरिकाले वहन गर्नुहुनेछ भन्ने पनि हाम्रो अपेक्षा रहेको छ। यही कार्यक्रमबाट यो सम्मानले उद्यमी व्यवसायीलाई आफ्ना क्षेत्रमा अझ सशक्त रूपले क्रियाशील हुन मद्दत पनि गरोस् र उहाँहरूको व्यावसायिक मनोबल अझै उच्च पुर्याउनका लागि पनि यो सम्मान कोसे ढुङ्गा साबित होस् भन्ने हाम्रो अपेक्षा छ। बेला बेलामा सुनिन्छ उद्योगी व्यवसायीहरूको मनोबल कमजोर छ, नेपालमा उद्योग व्यवसायको वातावरणमा धेरै समस्याहरू छन् भनेर सुन्नमा आउँछ। त्यस्ता समस्याहरू चिर्नका लागि यी सम्मानहरूले यहाँहरूलाई पक्कै पनि झकझकाउने छ नै। कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। अब हामीले महत्त्वपूर्ण कार्य सम्पन्न गरिसकेका छौँ। आजको यो साँझ सम्पूर्ण सम्मानित महानुभावहरूको नाममा पनि हामी डेडिकेट गर्न चाहन्छौँ। अब मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु। आफ्नो मन्तव्य राखिदिनु हुनका लागि, विशेष सम्बोधनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई। धन्यवाद।
Thank you, thank you Samaji. यस कार्यक्रमका सभापति तथा उद्योग वाणिज्य आपूर्ति सचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू यहाँ अगाडि देखिरहेको छु मैले। त्यसै गरेर यहाँ पूर्व मन्त्री लोकसेवा आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो, भर्खरै निक्लिनुभयो। मुख्य सचिवज्यूलाई पनि सम्बोधन गर्न चाहेँ, भर्खरै निक्लिनुभयो। सचिवज्यूहरू, त्यसै गरेर पूर्व सचिवज्यूहरू, नेपाल उद्योग परिसङ्घका निवर्तमान अध्यक्षज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, उपस्थित यो कार्यक्रममा सुशोभित हुने सम्पूर्ण सिआइपी होल्डर व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरू, पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सिआइपी वितरणको यस विशेष कार्यक्रममा म नेपाल उद्योग वाणिज्य महासङ्घ र सम्पूर्ण निजी क्षेत्रको चाहिँ तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। यस विशिष्ट कार्यक्रममा समय प्रदान गर्नुभएकोमा माननीय मन्त्रीज्यू लगायत यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरूलाई निजी क्षेत्रको विकास र विस्तारमा सरकारले निर्वाह गरिरहेको भूमिकाप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। माननीय मन्त्रीज्यू एवं विशिष्ट महानुभावहरू, यहाँहरूलाई विदितै चाहिँ छ, नेपाल उद्योग वाणिज्य महासङ्घ र निजी क्षेत्रले विशेष गरी नेपालको इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनको लागि, अर्थतन्त्रमा विस्तारको लागि नीतिगत रूपमा परिवर्तन गर्नुपर्ने जुन एउटा चाहिँ ट्रेडिसनल कानुनहरू लगायत कतिपय नीतिगत कुराहरू परिवर्तन गर्नको लागि उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्रको तर्फबाट सरकारलाई यो परिवर्तन गर्नको लागि सुझावहरू दिँदै आइरहेकोमा र सरकारले निजी क्षेत्रले दिएका सुझावहरूलाई बजेट तथा चाहिँ यो मौद्रिक नीति मार्फत चाहिँ वास्तवमा कार्यान्वयन गरेको चाहिँ जुन एउटा चाहिँ अवस्था चाहिँ छ, त्यसको लागि म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले लगानी सम्बद्ध कानुनहरूमा समस्या रहेको विषयहरू चाहिँ उठायौँ, सरकारले कानुनमा चाहिँ संशोधन गर्यो। द्विपक्षीय लगानी प्रवर्धनका लागि बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ कुराहरू भन्यौँ, त्यो पनि बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको टेम्प्लेट जुन क्याबिनेटले पारित चाहिँ गरेर सम्बन्धित देशहरूसँग चाहिँ वास्तवमा सम्झौताको लागि कन्ट्री स्पेसिफिक हिसाबले चाहिँ अगाडि बढाएको चाहिँ छ, त्यो पनि म यहाँ राख्न चाहेँ। हामीले नयाँ चरणको आर्थिक सुधार आवश्यक चाहिँ रहेकोले सुधार आयोगको चाहिँ प्रस्ताव गऱ्यौँ उद्योग वाणिज्य महासङ्घले। वास्तवमा त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगको चाहिँ जुन एउटा चाहिँ प्रस्ताव चाहिँ छ, त्यो प्रस्तावलाई पनि वास्तवमा सरकारले प्राथमिकता साथ चाहिँ यसलाई अगाडि बढायो र त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगले सुझावहरू सहित गर्नुपर्ने चाहिँ कानुनहरूको जुन एउटा चाहिँ परिवर्तनको लागि जुन सुझावहरू चाहिँ दिएको थियो, त्यो सुझाव अनुसार चाहिँ बजेट र मौद्रिक नीतिमा धेरै हदसम्म चाहिँ वास्तवमा परिवर्तन पनि भएको छ। त्यसले एउटा चाहिँ जुन एउटा चाहिँ आम पब्लिकमा, आम व्यवसायीमा एउटा चाहिँ निजी क्षेत्रले दिएका चाहिँ सही सुझावहरू कार्यान्वयन हुन्छ भन्ने जुन एउटा चाहिँ म्यासेज आम पब्लिक, आम व्यावसायिक समुदायमा जुन गएको छ, त्यसको लागि म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद पनि दिन चाहिँ चाहन्छु। हामीले यी सबै कामका लागि म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र वर्तमान सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी यही हलमा हामीले सुशासनको कुरा पनि चाहिँ उठाएको चाहिँ थियौँ र नेपाल सरकारले वास्तवमा यो सुशासन आयोग पनि गठन गरेर जुन यो सुशासनको कुराहरू जुन निजी क्षेत्रले प्राथमिकता साथ अगाडि बढाएको चाहिँ थियो, त्यो चिजहरूलाई जुन अगाडि बढाएको छ, हामीलाई आशा छ निजी क्षेत्रको तर्फबाट पनि यसको चाहिँ प्रतिनिधित्व चाहिँ हुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेको चाहिँ छौँ। आजको यो कार्यक्रम पनि वास्तवमा हामीले दिएको चाहिँ सुझावहरू मध्येको म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको चाहिँ जिम्मेवारी चाहिँ सम्हालेपछि वास्तवमा पहिलो फर्मल प्रोग्राममा यो जुन सिआइपीको चाहिँ जुन एउटा चाहिँ जुन कार्यक्रम प्रत्येक 2 वर्षमा दिने जुन एउटा चाहिँ मोडालिटी चाहिँ थियो, बिचमा ब्रेक भएको चाहिँ थियो र यसलाई चाहिँ प्रत्येक वर्ष जुन एउटा 2 वर्षमा दिने, प्रत्येक 2 वर्षमा दिने जुन एउटा चाहिँ डेट चाहिँ छ, यसलाई फिक्स गरौँ भनेर म माननीय मन्त्रीज्यूसँग पनि म यो आजको यही कार्यक्रम मार्फत नै वास्तवमा आग्रह गर्न चाहन्छु। हुनसक्छ आज चाहिँ आषाढ 32 गते जुन यो कार्यक्रम चाहिँ यो जुन आर्थिक वर्षको अन्तिममा जुन गरिँदैछ, मलाई लाग्छ यसको ठ्याक्क 2 वर्षपछि आजकै दिनमा वास्तवमा सिआइपी डेको रूपमा चाहिँ जुन एउटा चाहिँ डिसिजन गरेर अगाडि बढाउनको लागि म माननीय मन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु। जस्तो उद्योग वाणिज्य महासङ्घले जुन उद्योग वाणिज्य दिवस भनेर जुन चैत 28 लाई जुन एउटा चाहिँ घोषणा चाहिँ गरेको चाहिँ छ, त्यसै गरी यो जो सिआइपीको जुन पनि जुन यो चाहिँ छ, यो चाहिँ लाई पनि यो आजकै दिनलाई एउटा चाहिँ सिआइपी डेको रूपमा चाहिँ अगाडि बढाउनलाई म माननीय मन्त्रीज्यूलाई म भन्नाले चाहिँ आग्रह गर्न चाहन्छु। म माननीय मन्त्रीज्यू, कतिपय हाम्रो चाहिँ निजी क्षेत्रको व्यवसायीहरूले, निजी क्षेत्रका छाता सङ्गठनहरूले फाइनेन्सियल चाहिँ सरकारको लागि बर्डेन हुने कुराहरू कहिले पनि चाहिँ गर्दैन र यसमा हामीले के फिल गरेको चाहिँ छौँ भने नेपाल सरकारको without having any burden, financial burden, तर त्यो चिजमा पनि हामीले कता कता कन्जुस्याइँ गरेको पनि वास्तवमा हामीले महसुस गरेको चाहिँ छौँ। म माननीय मन्त्रीज्यू, म के आग्रह गर्न चाहन्छु भने यो देशमा निजी क्षेत्रले गर्ने चाहिँ हरेक व्यावसायिक एक्टिभिटी सरसर्ती चाहिँ हेर्दा के लाग्न चाहिँ सक्छ भने माननीय मन्त्रीज्यू, यो निजी क्षेत्रले यिनीहरूले आफ्नो व्यवसायको आफ्नो चाहिँ फाइदाको लागि गरेको छ भन्ने पनि चाहिँ हुन चाहिँ सक्छ। आज माननीय मन्त्रीज्यू, यहाँ आउने जुन यो सिआइपी जुन प्राप्त गर्ने जुन यो 21 31 जना जुन व्यक्तिहरूको वास्तवमा चाहिँ कन्ट्रिब्युसन चाहिँ हेऱ्यो भने चाहे विदेशी मुद्रा भित्राउने चाहिँ कुरा गरौँ, चाहे एक्सपोर्टको चाहिँ कुरा गरौँ, चाहे यो 30 वटा विधामा जुन यो निजी क्षेत्रले जुन एउटा कन्ट्रिब्युसन चाहिँ गरेको छ, त्यो व्यक्तिको भन्दा पनि आम नेपाली र आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र नेपालकै लागि चाहिँ वास्तवमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने भएको हुनाले म यसतर्फ पनि नेपाल सरकारका चाहिँ हरेक निकायका पोलिसी मेकरहरूलाई निजी क्षेत्रलाई चाहिँ इन्करेज गर्ने कुरामा कन्जुस्याइँ गर्नु पर्दैन कि भन्ने चाहिँ मेरो चाहिँ वास्तवमा चाहिँ धारणा चाहिँ रहेको चाहिँ छ। यसले साँच्चै चाहे ट्याक्स धेरैभन्दा धेरै ट्याक्स उठाउने चाहिँ कुरा गरौँ, धेरैभन्दा धेरै चाहिँ रोजगारी सृजना गर्ने भनौँ, धेरैभन्दा धेरै एक्सपोर्ट गर्ने कुरा भनौँ, यसतर्फ चाहिँ म माननीय मन्त्रीज्यू मार्फत चाहिँ म आग्रह पनि गर्न चाहन्छु। र हामीले भन्दै आएको माननीय मन्त्रीज्यू, एउटा हामीले चाहिँ धेरै पहिलादेखि चाहिँ उठाएको, हामीले वास्तवमा यो बिचमा म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्ष आइसकेपछि हामीले उठाउँदै आएका धेरै इस्युहरू चाहिँ यहाँहरूले सर्ट आउट पनि गर्नुभएको छ। माननीय मन्त्रीज्यूले निजी क्षेत्रको चाहिँ व्यावसायिक एक्टिभिटी बढाउनलाई यहाँले हर सम्भव चाहिँ प्रयास पनि गर्नुभएको छ। म यो कार्यक्रम मार्फत म एउटा आग्रह गर्न चाहन्छु, निजी क्षेत्र हाम्रो चाहिँ यो जिल्ला उद्योग वाणिज्य सङ्घदेखि लिएर यो 77 जिल्लाकै एउटा चाहिँ नेटवर्क चाहिँदेखि लिएर हामीले सुरुदेखि चाहिँ उठाउँदै आएको जुन एउटा चाहिँ प्रोटोकलको कुराहरू पनि हामी चाहिँ धेरै भयो यो उठाएको, वास्तवमा त्यसतर्फ पनि म माननीय मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। नेपाल सरकारको चाहिँ कुनै कस्ट चाहिँ इन्भल्भ नभइकन यदि निजी क्षेत्र चाहिँ इन्करेज हुन्छ, व्यावसायिक एक्टिभिटी बढाउँछ, राजस्व बढाउँछ, रोजगारी सृजना गर्छ भने त्यो एरियामा चाहिँ त्यति भन्नाले यो धेरै कन्जुसाइ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा म माननीय मन्त्रीज्यू, जुन आज यो यहाँले चाहिँ धेरै वर्षदेखि रोकिएको जुन एउटा सिआइपीको जुन एवार्ड कार्यक्रम जुन आज यहाँको पालामा चाहिँ भन्नाले यो बिचमा ग्याप भइराखेको अवस्थामा पनि अहिले बिचमा आएर यो कन्क्लुड चाहिँ भएको छ। त्यसै गरेर यो निजी क्षेत्रको यो प्रोटोकलको इस्यु पनि मलाई लाग्छ माननीय मन्त्रीज्यूले यसलाई अगाडि बढाउनुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ विदेश भ्रमणको चाहिँ क्रममा चाहे चाइनाको कुरा गरौँ, चाहे युएईको कुरा गरौँ, चाहे ब्याङ्ककको चाहिँ कुरा गरौँ, चाहे अस्ति चाहिँ वास्तवमा स्पेनको चाहिँ कुरा गरौँ, धेरै ठाउँमा चाहिँ वास्तवमा चाहिँ नेपालमा लगानीको लागि चाहिँ एडभोकेसी चाहिँ वास्तवमा गरिरहेको चाहिँ छ। यो एडभोकेसी नेपालमा इन्भेस्टमेन्ट भित्राउने एडभोकेसी केवल निजी क्षेत्रको लागि मात्र चाहिँ होइन, यो ओभरअल वास्तवमा नेपालका चाहिँ सम्भावित व्यावसायिक एक्टिभिटी बढाउने, रोजगार सिर्जना गर्ने र नेपालको चाहिँ पूर्वाधार चाहिँ भन्नाले चाहिँ बढाउने चाहिँ हिसाबमा हामी हर तरहले वास्तवमा हामी लागिराखेको चाहिँ छौँ माननीय मन्त्रीज्यू। त्यसले गर्दा यस्तो किसिमको चाहिँ एक्टिभिटी बढाउने चाहिँ कुराहरूमा वास्तवमा सरकारको चाहिँ तर्फबाट चाहिँ भन्नाले चाहिँ अझै वास्तवमा चाहिँ इन्करेज चाहिँ भयो भने यसले धेरै आउने दिनमा हाम्रा चाहिँ यस्तो सिआइपी प्राप्त गर्ने चाहिँ व्यवसायीहरू अझै बढ्नेछन्, अझै एक्टिभिटी चाहिँ बढ्नेछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अन्त्यमा म चाहिँ यो सिआइपी प्राप्त गर्ने विशिष्ट व्यक्तित्वहरू म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट, निजी क्षेत्रको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू वास्तवमा नेपालको चाहिँ हिरो चाहिँ हुनुहुन्छ। यहाँहरूको कन्ट्रिब्युसन धेरै ठुलो चाहिँ भन्नाले कन्ट्रिब्युसन चाहिँ रहेको छ नेपाली यो अर्थव्यवस्थालाई चाहिँ अगाडि बढाउनको लागि। म यहाँहरूलाई पुनः एकपटक मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्य महासङ्घको तर्फबाट र यो सिआइपीको जुन यो कार्यक्रम सह आयोजकको चाहिँ तर्फबाट म यहाँहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। र नेपालको एउटा चाहिँ आर्थिक समृद्धि जुन सम्माननीय प्रधानमन्त्रीले जुन समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल भन्ने जुन एउटा चाहिँ एक्टिभिटी बढाउनको लागि निजी क्षेत्र भनेको वास्तवमा चाहिँ एउटा इकोनोमिक एरियाको इन्जिन पनि भएको चाहिँ हुनाले यसमा हामी सबैजनाको चाहिँ भन्नाले एउटा चाहिँ प्रयास गरेर चाहिँ अगाडि बढौँ। हामी छोटो समयमा वास्तवमा हामीले धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ विश्वास पनि हो। त्यो कुरा वास्तवमा चाहिँ प्रमाणित पनि भइसकेको छ, धेरै समय चाहिँ लाग्दैन। त्यसले गर्दा म के भन्न चाहन्छु भने यो व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने चाहिँ कुरामा हामी सबैजनाले इन्करेज चाहिँ गरौँ। पुनः एकपटक यो सिआइपी सम्मानको जुन एउटा चाहिँ यो आजको कार्यक्रमले अरू व्यवसायी साथीहरूलाई पनि यो सम्मान प्राप्त गर्नलाई अझै इन्करेज चाहिँ गरोस्। आउने वर्षमा जुन अहिले 30वटा व्यवसायीहरूले चाहिँ प्राप्त गरेको चाहिँ सिआइपी, 2 वर्षपछिको सिआइपी प्रोग्राममा अझ धेरै व्यक्तिहरूले चाहिँ प्राप्त गर्न चाहिँ सकौँ। यही नै मेरो चाहिँ शुभकामना चाहिँ भन्दै पुनः एकपटक चाहिँ म सबैजना विशिष्ट व्यक्तित्वहरूलाई पुनः एकपटक चाहिँ स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई यो विशेष सम्बोधनका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सहकार्यका लागि नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि धेरै धेरै धन्यवाद। यो सहकार्यमा अत्यन्तै सुन्दर कार्यक्रम जन्मिएको छ। यो एकजना व्यक्तिले सम्मान प्राप्त गर्ने विषय मात्रै होइन, ती व्यक्तिसँग जोडिएका धेरै मानिसहरू उत्साही र प्रेरित गर्ने यो ठुलो अभियानमा हामी अगाडि बढिरहेका छौँ। समृद्धि जहिले पनि सामूहिक प्रयासबाट मात्रै आउँछ। सरकारको नीतिगत स्पष्टता, अभिभावकत्व र निजी क्षेत्रको उच्च मनोबल सम्भवतः त्यसले देश विकासको रफ्तार द्रुत गतिमा अगाडि बढाउनेछ। समृद्धि त्यति धेरै टाढा छैन यदि हामी सामूहिक रूपमा प्रतिबद्ध भएर समान लक्ष्य र उद्देश्यमा अडिग रह्यौँ भने। र कुनै पनि राष्ट्रको विकास केवल सरकारको प्रयासबाट मात्रै सम्भव छैन, निजी क्षेत्रको यसमा ठुलो भूमिका हुन्छ। रोजगारी सृजनादेखि बजारलाई चलायमान बनाउने, प्रतिस्पर्धी बनाउने र गुणस्तरीय बनाउनका लागि पनि निजी क्षेत्रको ठुलो र अहम भूमिका हुन्छ। त्यही निजी क्षेत्रलाई सम्मान गर्नका लागि आज हामी यो हलमा उपस्थित भएका हौँ। आफ्नो क्षेत्रबाट विभिन्न भूमिकामा रहेर नेपालको अर्थतन्त्रलाई सुदृढ, दिगो र अग्रगामी बाटोमा लिएर अगाडि बढिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म यही मञ्चबाट नमन प्रकट गर्न चाहन्छु। कार्यक्रमको हामी अत्यन्तै अन्त्य र महत्त्वपूर्ण भागतर्फ अगाडि बढिरहेका छौँ। आजको हाम्रो यस महत्त्वपूर्ण समारोहलाई विशेष सम्बोधन गरिदिनुहुनका लागि अब म माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो कार्यक्रमका सभाध्यक्ष एवं वाणिज्य तथा आपूर्ति सचिव डाक्टर रामप्रसाद घिमिरेज्यू, मञ्चासीन निजी क्षेत्रको प्रमुख संस्था नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्षज्यू, पूर्व मन्त्रीज्यू, सचिवज्यू, एफएनसीसीआईका पूर्व अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्ष सहित उपाध्यक्षज्यूहरू, पूर्व सचिवज्यूहरू, सीएनआई चेम्बरका आदरणीय अध्यक्षज्यूहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने आमन्त्रित आदरणीय व्यक्तित्वहरू, आज यो भव्य समारोहमा सम्मानित हुनुभएका आदरणीय व्यवसायी साथीहरू, सहभागी उद्योगी व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, म सर्वप्रथम उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट आज हामीले खासमा यो देशमा ज्यादै प्रतिकूलतामा पनि अनुकूलता देख्ने, प्रतिकूलतालाई अनुकूलतामा बदलेर आफ्नो उद्योग, उद्यमशीलता, उत्पादन र व्यवसायमा एउटा सफलता प्राप्त गरेर राज्यलाई पनि लगानी गर्ने तपाईँ सम्मानित सबै व्यवसायी साथीहरूलाई म नेपाल सरकारको तर्फबाट, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट धेरै धेरै बधाई, सम्मान र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले जे सफलता प्राप्त गर्नुभएको छ, यहाँको सफलता राष्ट्रको सफलता हो, मुलुकको सफलता हो। नेपालको अर्थतन्त्रमा समस्या आइरहेको बेलामा तपाईहरूले आफूलाई एउटा सफल व्यवसायको रूपमा पनि उदाहरण पेश गर्नुभयो। सबै विधाबाट सुशोभित हुनुहुने, सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई आगामी दिनको यात्रामा पनि तपाईहरूको सफलता चुलिँदै जाओस्, उन्नत बन्दै जाओस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो केवल एउटा मञ्चमा आज एउटा समारोहबाट तपाईहरूलाई एउटा लोगो, सम्मानपत्र, खादा, फुलमाला मात्रै होइन, एउटा गौरवका साथमा मैले यो मुलुकमा एउटा व्यवसाय गरिराखेको छु, मैले आफ्नो व्यवसायको मुनाफा राज्यलाई दिइराखेको छु र रोजगारी दिइराखेको छु, वस्तु निर्यात गरिराखेको छु। त्यसैले त्यो अर्थमा राज्यले पनि हामीलाई हेर्दो रहेछ, सम्मान गर्दो रहेछ, सहयात्रा गर्दो रहेछ भन्ने कुराको अनुभूत गराउने लक्ष्यका साथमा अबका दिनहरूमा पनि हामी 2026मा एलडिसी ग्रेजुएसन गर्दैछौँ। हाम्रो सरकारले अबको त्यो एलडिसी ग्रेजुएसन गर्दाखेरिको हाम्रो व्यापार र हाम्रो रणनीति कस्तो बन्नुपर्छ, मुख्य गरी त्यसमा हामी केन्द्रित भएर त्यसमा सरकारको मात्रै पहल कदमीले पुग्दैन। त्यसका लागि सरकार र निजी क्षेत्रको सहयात्रा, सहकार्यबाट हामी अबको व्यापारलाई, अबको ट्रेड प्रमोसनलाई हामीले देखिराखेका छौँ। आज विश्व बजारमा भइरहेको प्रतिस्पर्धा, आफ्नो उत्पादनको प्रतिस्पर्धा, त्यसको ब्रान्डिङ गर्ने कुरा, त्यसमा राज्यले मुनाफा लिने कुरा, सरकारले मुनाफा लिने कुरा, आजको प्रविधिमा अनेक किसिमका होडबाजीहरू चलिराखेका छन्।
ट्रेड वारहरू भइरहेका छन् र त्यसमा हामीले प्रवेश गर्नुपर्नेछ। एउटा उद्योगीले मात्रै त्यसमा म प्रतिस्पर्धा गर्छु भन्ने होइन, सिङ्गो राज्य, राज्य प्रणाली त्यो सबै शक्तिको सामर्थ्यबाट आजका ती अभिभाराहरूलाई हामीले पुरा गर्नुपर्नेछ। त्यसैले यो आजको सम्मान, आजको यो प्रयास त्यतिमा मात्र सीमित छैन। हामी हाम्रा अबका कार्यभारहरूलाई, अबको दायित्वलाई, अबको जिम्मेवारीलाई, राज्यको जिम्मेवारी हो, निजी क्षेत्रको जिम्मेवारी हो। त्यसैले हामी त्यो सहयात्राबाट अगाडि बढ्ने एउटा सुरुवात हो जस्तो लाग्छ। यसलाई हामी केवल एकजना कुनै व्यवसायी व्यवसाय गर्न या निजी कामले विमानस्थलमा आउँदाखेरि एउटा साँगुरो कोठामा प्रवेश गर्ने कुरासँग मात्रै सीमित छैन। यसलाई हामी अझ फराकिलो बनाउन चाहन्छौँ। यसको दायरालाई हामी भरपर्दो बनाउन चाहन्छौँ। म आज गौरवताका साथमा म एउटा सफल व्यवसाय भएका कारणले राज्यले मलाई जे रूपमा भूमिका दिएको छ, म यो देशमा एउटा सफल ट्याक्स पेयर हुँ भन्ने गौरव अनुभूत गर्ने गरी, त्यसको उचाइ बढ्ने गरी, समाजमा, राज्य प्रणालीमा, राज्य संरचनामा देखिने गरी, अनुभूत हुने गरी, महसुस हुने गरी को यो अबको हाम्रो तयारी हो। मैले यो अर्थमा यसलाई लिएको छु र यसका लागि हामी जसरी आज एफएनसिसिआईको अध्यक्षज्यूले भन्नुभयो, आजका चुनौती पक्कै पनि चुनौतीको घेरामा हामी छौँ, त्यसलाई चिर्नुपर्नेछ। यहाँ केही भएन केही भएन भन्ने एउटा भाष्य पनि छ। हाम्रै समाजमा विद्यमान यी खालका भाष्यले हामीलाई कहाँ पुर्याइराखेको छ? आज हामी आर्थिक वर्षको अन्तिम दिनमा छौँ। यो आर्थिक वर्षमा हाम्रो अर्थतन्त्र जुन ठाउँमा थियो, सूचाङ्कहरूले देखाएको छ, इन्डिकेटरहरूले देखाएको छ, हामी अब केही तङ्ग्रिएका छौँ। ती चुनौतीहरूलाई हामीले चिरेर एउटा अर्थतन्त्र लयमा फर्काउने कुरामा हामी केही सफलता प्राप्त गरेका छौँ। यसै गरी राज्यले व्यवसायलाई के दिन्छ त? राज्यले बाट व्यवसायले के अपेक्षा राखेका हुन्छ त? विभिन्न कुरामा सहुलियत। आजको ट्रेड प्रमोसनमा आज रोजगारीका समस्याहरू छन्, उत्पादनका समस्याहरू छन्, उत्पादनको बजारीकरणको समस्याहरू छन्। हामीले हाम्रो आयात र निर्यातको सन्तुलनको कुरा गर्ने हो भने यति धेरै फरक छ। तर हामीले यो वर्ष आयातमा केही न्यूनीकरण गरेका छौँ, निर्यातमा केही सफलता पाएका छौँ। 77% आसपासमा हामीले निर्यात गरेका छौँ, आयातलाई घटाएका छौँ। यो पनि एउटा सफलता हो। जब हाम्रो उत्पादनले बजार पाउने कुरामा आज पनि थुप्रै जटिलता छन्। मैले पटक पटक मञ्चहरूमा भन्दै आइरहेको छु, उद्योगहरूले उद्योग सञ्चालन गरेका छन्, जटिल परिस्थितिमा गरेका छन्, तर त्यसको बजार नेपाली बजार मात्र होइन। हामी धेरै 5000 भन्दा बढी वस्तुहरू नेपाली बजारमा हामी निर्बाध रूपमा आउन दिइराखेका छौँ। तर हाम्रा केही वस्तुहरू निर्यात गर्दाखेरिका थुप्रै जटिलताहरू छन्। यद्यपि हामीले ट्रेड प्रमोसनका थुप्रै कुराहरू गऱ्यौँ विभिन्न मुलुकहरूसँग, जहाँ सबैभन्दा बढी हाम्रा वस्तुहरू निर्यात हुन्छन्, आयात भइराखेका छन्, छिमेकी मुलुक, दुईटा विशाल छिमेकी मुलुक बढी आयात हुने र त्योभन्दा बाहेक अमेरिका लगायतका अरू ठाउँमा पनि हामीले टिफा एग्रिमेन्टमा केही कुराहरू अगाडि बढायौँ। तर आज पनि सर्टिफिकेसनका थुप्रै विषयहरू छन्। अस्ति चीनसँग टिफा एग्रिमेन्ट गऱ्यौँ, तर हामीले हाम्रो वस्तु निर्यात गर्दाखेरि उसको सर्टिफिकेसनको जुन प्रणालीभित्र हामीले प्रवेश गर्नुभयो त्यहाँ चाहिँ केही बेरियरहरू छन्, केही व्यवधानहरू छन्। तर हामी निर्बाध रूपमा आउन दिइराखेका छौँ। हाम्रो एनएस आज जुन तहमा हामीले विकास गर्नुपर्ने हो, जुन लेभलमा यसको स्ट्यान्डर्ड पुर्याउनु पर्ने हो, त्यसका केही हडल्सहरू छन्। र यी सबै विषयहरूलाई हामीले अत्यन्त गम्भीरताका साथमा सबैभन्दा बढी केन्द्रित भएर यसमा लागिरहेका छौँ। आज हाम्रो लगानीको क्षेत्र, सम्भावनाको क्षेत्र, खानी खनिज केही आशा देखाएको छ। पछिल्ला केही अध्ययनहरूले दैलेख लगायतका हामी अब वस्तुलाई निर्यात गर्ने तहमा, आयातलाई प्रतिस्थापन गर्ने तहमा हाम्रा सम्भावनाहरू छन्। त्यो लगानीको क्षेत्र हो। आज पनि लगानीको क्षेत्रका लागि पछिल्लो मौद्रिक नीतिले उसको पनि सीमा र दायराभित्र रहेर नेपालको पुँजी बजारलाई चलायमान बनाउन केही राम्रा आकर्षक कार्यक्रमहरू पनि छन्। यसलाई क्रमशः मौद्रिक नीति त्यसपछि पनि हामी थुप्रै निर्णयहरू गर्न सक्छौँ। जसरी निजी क्षेत्रलाई अहिले पछिल्लो पटक कानुन सुधारका प्रश्नहरू या हामीले उच्चस्तरीय कार्यदल त्यसको रिपोर्ट अस्तिको नीतिगत सुधारको प्रयास मात्रै हो, त्योभन्दा अब अझ ठुलो अब हाम्रो शासन प्रणालीभित्र वास्तवमा सुशासनको अनुभूति दिने गरी आज पनि कतिपय व्यवधानहरू छन्। राज्य प्रणालीभित्र सेवा प्रवाह गर्ने कुरामा हामीले प्रयास गर्दाखेरि पनि अझै ती अन्यलता, जटिलता हामीले हटाउन सकिरहेका छैनौँ। टेबुल टेबुल एउटै मन्त्रालयमा, एउटै महाशाखामा 7वटा टेबुलमा हामीले सेवा दिइराखेका छौँ। एउटा टेबुलबाट अर्को टेबुलमा फाइल सर्दाखेरि कति टेबुलमा हामीले सार्नुपर्ने, कति अन्तर मन्त्रालयमा जानुपर्ने, यी थुप्रै जटिलताहरू छन्। त्यसैले हामी क्रमशः यसमा पनि अझ निजी क्षेत्रको सहकार्यमा, व्यवसायहरूको सहकार्यमा, व्यवसाय फस्टायो, पुँजी बजार फस्टायो, मुलुक समृद्धिको दिशातर्फ अगाडि बढ्छ। त्यो प्रयासमा सरकार, तपाईँ हामी सबै पाइला मिलाएर, कदम मिलाएर अगाडि बढ्छौँ। आजको यो कार्यक्रमलाई पनि हामी त्यो तहबाट, त्यो उचाइबाट अगाडि बढाउन प्रयास गरेका थियौँ। विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले आजको समारोहको प्रमुख अतिथिको रूपमा यो आजको कार्यक्रमलाई अझ यसको गरिमालाई बढाउन थप केही मार्गनिर्देशका लागि पनि निजी क्षेत्रका आवाजहरूलाई सम्बोधन गर्ने गरी पनि गरेका थियौँ। तर आज विशेष कार्यक्रमले सम्माननीयज्यूको सहभागिता हुन पाएन। तर म के भन्न चाहन्छु भने आज सम्मानज्यूको उपस्थिति नहुँदा पनि हामीले हाम्रो घोषित कार्यक्रमलाई सम्पन्न गर्दैछौँ र एकपटक आज सम्मानित हुने सबै व्यक्तित्वहरू सहित हामी निजी क्षेत्रलाई राखेर फेरि एकपटक सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिलाई अझ एउटा व्यवस्थित कार्यक्रमको साथमा आजको क्षतिपूर्तिलाई हामी अझ उन्नत बनाउने गरी सम्माननीयज्यूबाट अझ सबै विधामा सम्मानित हुने व्यक्तित्वहरूलाई पहिचान हुने गरी अझ तपाईँको व्यापारलाई, रोजगारीलाई वृद्धि गर्ने गरी एउटा कार्यक्रम, विशेष कार्यक्रमको आयोजना गर्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो अभावलाई, सम्माननीयज्यूको अनुपस्थितिलाई हामी त्यो अनुभूति नहुने गरी एउटा छुट्टै कार्यक्रम आयोजना गरेर तपाईँको मोरल अझ उत्साहित गर्ने गरी तपाईँको यो अनुभूतिलाई सम्माननीयज्यूबाट अझ केही कुरा, केही विषयहरू यो क्षेत्रलाई जे आशा र अपेक्षा राख्नुभएको छ त्यो आशा र अपेक्षालाई चाँडै पुरा गर्ने गरी मन्त्रालयले त्यो तयारी गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि आजको यो कार्यक्रममा ज्यादै छोटो समयमा दिन गनेर समयावधि तोकेर यसलाई सफल बनाउने टिपिसी यसको प्रमुख कार्यकारी निर्देशक शरद विक्रम राणा र त्यो कार्यालयका सबै सदस्य साथीहरू, त्यसमा खटिनुभएका सदस्य साथीहरूलाई पनि म यो समारोहमा विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले ज्यादै द्रुत गतिका साथमा आजको यो कार्यक्रमलाई सफल बनाउनु उहाँहरूको योगदान छ। यसैगरी यो कार्यक्रमसँग सहकार्य गरेर यसको आयोजकको रूपमा सहभागिता भएर निजी क्षेत्रको प्रमुख साझेदार संस्था एफएनसिसिआईका अध्यक्ष लगायत सबै पदाधिकारी साथीहरूलाई पनि म विशेष यो समारोहमा म मनको गहिराइबाट विशेष धन्यवाद दिन चाहन्छु। पूर्व मन्त्रीज्यू, पूर्व सचिवज्यू, यहाँहरूले पनि अत्यन्त उत्साहको साथमा यो कार्यक्रमलाई सफल बनाउन, निजी क्षेत्रको मोरललाई हाई गर्न, त्यसलाई बढाउनुको लागि आफ्नो व्यस्त समयमा पनि सहभागी भइदिनु भयो। म आभार व्यक्त गर्न चाहन्छु। सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई, आमन्त्रित सबै अतिथि साथीहरूलाई म विशेष धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
आजको हाम्रो यस सुशोभन समारोहका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीज्यूलाई यो विशेष सम्बोधनका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र उहाँको समय, ऊर्जा र प्रोत्साहनका लागि पनि म सम्पूर्ण महानुभावहरूका तर्फबाट, आज विशेष गरी सम्मानित हुनुभएका महानुभावहरूका तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। माननीय मन्त्रीज्यूले भन्नुभए झैँ यो सम्मान मात्र सम्मान होइन, यो एक थान प्रमाणपत्र र पदक मात्र होइन, यो सम्मान राज्यको अपेक्षा हो, विश्वास हो र हामी सबैका लागि प्रेरणा हो। समाजलाई छकछकाउँदै समाजमा रहेका विभिन्न महानुभावहरूलाई ऊर्जा दिने सम्मान पनि हो यो। हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अब मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो वितरण गरिदिनु हुनका लागि म नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री चन्द्र प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यस सुशोभन समारोहका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीज्यूलाई पहिला मञ्चमा आसीन प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ र वरिष्ठ उपाध्यक्ष अन्जन शाक्यज्यूलाई म अन्जन श्रेष्ठज्यूलाई पुष्प गुच्छा वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी वाणिज्य तथा आपूर्ति सचिव श्रीमान डाक्टर रामप्रसाद घिमिरेज्यूलाई पनि मायाको चिनो वितरण गरिदिनु हुनका लागि म अब हार्दिक अनुरोध गर्दछु। यसपछि उद्योग सचिव श्री कृष्ण बहादुर रावज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमान सचिव कृष्ण बहादुर रावज्यू। यसपछि टिइपिसीका कार्यकारी निर्देशक श्री शरद विक्रम राणाज्यूलाई पनि म मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो सँगसँगै यो सुशोभन कार्यक्रमलाई भव्य बनाउनका लागि विभिन्न सङ्घ संस्थामा रहेर उल्लेखनीय भूमिका खेल्नुहुने महानुभावहरूलाई पनि म यही मञ्चबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यसैगरी पूर्व वाणिज्य मन्त्री तथा नेपाली कंग्रेसका नेता श्री मीनबहादुर विश्वकर्माज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद मायाको चिनो वितरणका लागि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यू र वरिष्ठ उपाध्यक्षज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु पुष्पगुच्छा प्रदान गरिदिनु भएकोमा। र सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको अत्यन्तै अन्त्यतर्फ आइसकेको पनि स्मरण गराउन चाहन्छु। अब धन्यवाद ज्ञापन तथा यस समारोहका लागि समापन मन्तव्य राखिदिनुहुनका लागि यस सुशोभन समारोहका सभापति वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट वाणिज्य तथा आपूर्तितर्फका सचिव डाक्टर रामप्रसाद घिमिरेज्यूलाई म समापन मन्तव्य धन्यवाद ज्ञापनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद समाजी। महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सम्मान तथा सुशोभन समारोहका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, मञ्चमा आसीन उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, पूर्व मन्त्रीज्यू, सीएनआई, एफएनसीसीआई र च्याम्बर अफ कमर्सका पदाधिकारीज्यूहरू, विभिन्न वस्तुगत सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, नेपाल सरकारका पूर्व वाणिज्य सचिवज्यूहरू, उपस्थित पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म आज सुशोभित हुनुहुने र सम्मानित हुनुहुने महानुभावहरूलाई उहाँहरूले पुर्याएको योगदानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु, उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु र उहाँहरूले प्राप्त गरेको जुन सम्मान छ, जुन सुशोभन छ, त्यसको गरिमा र ओज कायम राख्न सक्नुहोस् र अझ बढी उन्नति गर्न सक्नुहोस्, त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। धेरै विषयहरू अघि निजी क्षेत्रको तर्फबाट एफएनसीसीआईका अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। माननीय मन्त्रीज्यूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट र नेपाल सरकारकै तर्फबाट धेरै विचारहरू राखिसक्नु भएको छ र मैले धेरै विषयहरू राख्नु पर्ने छैन। म खालि धन्यवाद ज्ञापनको लागि उपस्थित भएको छु। आजको यो कार्यक्रम सम्पन्न गर्ने सन्दर्भमा सर्वप्रथम त यो आजको जुन समारोह छ यसलाई भव्य रूपमा सम्पन्न गर्ने सन्दर्भमा हामीसँग सहकार्य गर्नुहुने उद्योग वाणिज्य महासङ्घका अध्यक्ष र उद्योग वाणिज्य महासङ्घ परिवारप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी विभिन्न उद्योग वाणिज्य क्षेत्रका विभिन्न छाता सङ्गठन र विभिन्न वस्तुगत सङ्गठन जसले यो आजको कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, त्यसको लागि चाहिँ पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यद्यपि आज शपथ ग्रहणको कार्यक्रम परेको कारणले कतिपय व्यक्तित्वहरू चाहिँ उपस्थित हुन सक्नु भएन, कतिपय चाहिँ अलि अगाडि छोड्नुभयो। उहाँहरूलाई पनि खास गरी लोकसभाका अध्यक्षज्यू र उहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको पूर्व चाहिँ वाणिज्य सचिव पनि हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। मुख्य सचिव लगायत सचिवज्यूहरू शपथ ग्रहण कार्यक्रममा जानुपर्ने भएको कारणले उहाँ छिटो जानुभयो, तैपनि म उहाँहरूलाई चाहिँ हाम्रो यो कार्यक्रममा आएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा म हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो जुन यो महत्त्वपूर्ण व्यावसायिक व्यक्तिको चयन गर्ने, छनौट गर्ने चाहिँ त्यति सजिलो थिएन। यसमा एउटा उपसमिति थियो, उपसमितिको संयोजन गर्नुभएको थियो शरद विक्रम राणा, उहाँ लगायत उहाँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सम्पन्न गर्ने सिलसिलामा उद्योग वाणिज्य महासङ्घका महानिर्देशकज्यू र उहाँको टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँहरू जो जति यहाँ आज उपस्थित हुनुभयो भएर हामीलाई यो आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउन योगदान पुर्याउनु भयो, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो सन्दर्भमा म थोरै कुराहरू उद्योग वाणिज्य क्षेत्र र सरकारको बिचको चाहिँ जुन दृष्टिकोण र अवधारणा छ, मलाई लाग्छ पछिल्लो दिनहरूमा कन्भर्ज हुँदै गइरहेको छ भन्ने लाग्छ र त्यो कन्भर्ज हुँदै जानु जरुरी छ भन्ने लाग्छ। निजी क्षेत्रको योगदान बिना समग्र विकासको कल्पना पनि गर्न सकिँदैन। अहिलेको सन्दर्भमा 80% भन्दा बढी जिडिपीमा योगदान पुर्याउने निजी क्षेत्र भएको कारणले गर्दा पनि यसमा चाहिँ मलाई लाग्छ, निजी क्षेत्रको समग्र विकासको लागि निजी क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। र आजको यो जुन सम्मान सुशोभन कार्यक्रम छ, यसले निजी क्षेत्रलाई एक हिसाबले भनौँ हौसला प्रदान गर्नलाई महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्ने लाग्छ मलाई। यो विगत 76 सालपछि यो पहिलोपटक अहिले हामीले त्यस गर्न सफल भयौँ। आगामी दिनमा मलाई लाग्छ हामीले नियमित रूपमा यसलाई अगाडि बढाउँदै जानेछौँ। त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र म खास गरी आजको यो सन्दर्भमा निजी क्षेत्र र सरकार बिचको जुन इन्टरफेस छ, जुन चाहिँ अन्तर्सम्बन्ध छ, जुन चाहिँ सहकार्य छ, त्यसलाई चाहिँ अझ बढी घनीभूत बनाउन सक्यो भने मलाई लाग्छ आगामी दिनमा मुलुकले फड्को मार्ने अवस्थामा पुग्न सक्छ भन्ने लाग्छ। हामी धेरै उसमा चाहिँ भनौँ न, हामी चाहिँ अगाडि बढेका छौँ। पूर्वाधार विकासको क्षेत्रमा होस्, संस्थागत चाहिँ विकासको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, सबै क्षेत्रमा अब हामी एक हिसाबले टेक अफको स्थितिमा जाँदैछौँ। मलाई लाग्छ आगामी दिनमा हाम्रो सहकार्यलाई अझ बढी घनीभूत बनाउँदै जान सक्यौँ भने हामी अवश्य पनि टेक अफको स्थितिमा पुग्छौँ भन्ने लाग्छ। म फेरि पनि आजको यो कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुहुने यहाँहरू सबै महानुभावहरू र खास गरी होटल याक एन्ड यतीलाई पनि म चाहिँ उहाँहरूले जुन यो चाहिँ भनौँ स्थल उपलब्ध गराउनुभयो, जुन हस्पिटालिटी प्रदान गर्नुभयो, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू जसले चाहिँ भनौँ विभिन्न समयमा सकारात्मक ऊर्जा सञ्चार गर्ने क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ, त्यसको लागि पनि म हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दै म आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको समेत जानकारी गराउन चाहन्छु। यस पछाडि रात्रि भोजको पनि व्यवस्था गरिएको छ, त्यसमा सरिक भएर गइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
श्रीमान सचिव डाक्टर रामप्रसाद घिमिरेज्यूलाई यो समापन मन्तव्यका लागि धन्यवाद ज्ञापन गर्दै हामी अब एउटा सामूहिक तस्बिरका लागि अगाडि बढ्दैछौँ। कृपया सुशोभित हुनुभएका महानुभावहरू, सिआइपी सम्मान ग्रहण गर्नुभएका महानुभावहरूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथिहरूसँग एउटा सामूहिक फोटो लिने हाम्रो कार्यक्रम पनि रहेको छ। कृपया त्यसपछि हाम्रो यो कार्यक्रम औपचारिक रूपमा सम्पन्न हुनेछ। यहाँहरू सबैजनालाई समयका लागि हार्दिक आभार व्यक्त गर्दछु। व्यस्त तालिकाको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको छ। कृपया जलपान कार्यक्रममा सरिक भएर मात्रै बाहिरिनुहोला र एउटा हाम्रो सामूहिक तस्बिर लिने कार्यक्रम अबको क्रममा अगाडि बढ्नेछ। सम्पूर्ण सिआइपी सम्मान ग्रहण गर्न सफल उद्यमी व्यवसायीहरूलाई एकपटक पुनः हार्दिक बधाई अनि शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र आजको यो महत्त्वपूर्ण कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि विभिन्न भूमिकामा रहेर सक्रिय रूपमा खटिनुभएका उद्योग तथा वाणिज्य मन्त्रालयका अरू महानुभावहरू, एफएनसिसिआईका पदाधिकारी महानुभावहरू, कर्मचारी महानुभावहरू, साथसाथै टिइपिसीका कर्मचारी साथीहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सामूहिक फोटो सेसनपछि हाम्रो जलपानको कार्यक्रम रहनेछ। कृपया जलपानमा सरिक भएर मात्रै बाहिरिदिनुहोला। यहाँहरू सबैजनाको बाँकी समय सुन्दर बितोस्,